सर्वं रूपमयं देवीं सर्वं देवीमयं जगत्। अतोहं सर्वरूपां तां परमेश्वरीम्। देश विदेशमा रहेर विभिन्न व्यस्तताको बावजुद पनि लाइफलाइन मिडियाको विभिन्न प्रस्तुतिहरू हेर्नु गर्नुभएका दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भाग्यरेखा मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दिपक सुवेदी अथवा दिपक गुरु। कार्यक्रम भाग्यरेखा मार्फत प्रस्तुत छ यस हप्ताको साप्ताहिक राशिफल। नियमित राशिफल लगायतका विभिन्न नयाँ नयाँ विषयवस्तु, यसैगरी विभिन्न जानकारीमूलक प्रस्तुतिहरू हेर्न र समयमै त्यसको जानकारी पाउनको लागि यहाँहरूले लाइफलाइन मिडियाको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ अपलोड गरिएका सामग्रीहरूको चाँडोभन्दा चाँडो सूचना पाउन यहाँहरूले सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीलाई दबाउन पनि नबिर्सनुहोला। त दर्शक महानुभाव, सुरु गरौँ यस हप्ताको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता सूर्य र बुध ग्रह 11औं स्थानमा रहेका छन्। केतु ग्रहले दशौंबाट नवौंमा प्रवेश गर्दैछ। साथै मङ्गल ग्रह राशि भाव अथवा मेष राशिमै रहेको छ। गुरु बृहस्पति आठौं स्थानमा, शुक्र र शनि ग्रह नवौं स्थानमा रहेका छन्। राहु चतुर्थबाट तृतीय स्थानमा जाँदैछ। चन्द्रमाले तेस्रो स्थानदेखि छैटौं स्थानसम्म यात्रा गर्ने देखिएको छ। यो स्थितिमा रहेको ग्रह गोचरले तपाईको लागि साताको सुरुमा अपेक्षा एकातर्फ र उपलब्धि अर्कोतर्फ हुन सक्नेछ। काम कार्य एवं बोली व्यवहारमा सजग हुन पर्ने समय छ, अन्यथा वाद विवादको झन्झट आइलाग्न पनि सक्नेछ। यसको बावजुद आकस्मिक लाभ भने हुने देखिएको छ। उपरान्तको समय र अवसरको सदुपयोग गरेको खण्डमा मानसिक एवं बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सन्ततिको पक्षबाट सन्तुष्टि मिल्नेछ। विद्या तथा बुद्धि ज्ञानले मान्छेलाई प्रभाव पार्न सकिनेछ। क्रमशः आरोग्य लाभ एवं शत्रुमाथि विजयी भइनेछ। अप्रत्याशित लाभ मिल्नेछ। यात्रा योजना बन्नेछ। यो साता तपाईले मा बगलामुखी एवं गुरु गणपतिको उपासना तथा श्रद्धा भक्ति गर्नु शुभ फल वृद्धिकर हुने देखिएको छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता सूर्य र बुध ग्रह दशौं स्थानमा, केतु नवौंबाट आठौं स्थानमा जाँदै गरेको अवस्था, मङ्गल बाह्रौं, गुरु बृहस्पति सातौं, शुक्र र शनि ग्रह आठौं स्थानमा रहेका छन्। यसैगरी राहु तेस्रोबाट दोस्रो स्थानमा जाँदैछन्। चन्द्रमाले दोस्रोदेखि पाँचौं स्थानसम्मको यात्रा गर्नेछ। यस्तो स्थितिमा रहेको ग्रह गोचरले तपाईलाई साता ठिकै फलदायी रहने देखिएको छ। जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा विभिन्न उन्नति र लाभ मिल्नेछ।
शारीरिक स्फूर्ति र काम कार्यमा रुचि बढेर आउनेछ। साताको मध्यतिर सहकर्मीसँग विचार विभेदको सम्भावनालाई भने नकार्न सकिन्न। केही हदसम्म पारिवारिक असमझदारीको झमेला पनि झेल्नुपर्ने देखिएको छ। ग्रह गोचरको स्थितिलाई मनन गरी धैर्य धारण गर्नु बुद्धिमानी हुनेछ। शुक्र र शनिबार लेखन एवं अध्ययनमा सफल हुन सकिनेछ। सन्तानको क्षेत्रबाट पनि सन्तोष मिल्नेछ। आफन्तीजनको शुभ समाचार प्राप्त गर्न सकिनेछ। यो साता तपाईले भगवान हनुमान एवं महाकालीको भक्ति स्तुति गर्नु शुभ फलदायक हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो हप्ता सूर्य र बुध ग्रह नवम स्थानमा रहेका छन्। केतु आठौंबाट सातौं स्थानमा जाँदैछ। मंगल एकादश, गुरु बृहस्पति छैटौं, शुक्र र शनि सातौं स्थानमा रहेका छन्। राहु दोस्रोबाट लग्न स्थानमा जाँदैछ। चन्द्रमाले लग्न अथवा राशि भावदेखि चौथो स्थानसम्मको यात्रा गर्नेछन्। यो स्थितिमा रहेको ग्रह गोचरले तपाईको लागि साता सामान्यतया उपलब्धिमूलक रहनेछ। नाता सम्बन्धमा देखिएको चिसोपनमा न्यानोपन आउनेछ। व्यवहार सुदृढ हुने छ। कुटुम्ब बन्नेछन्। व्यवसायमा उन्नति हुन गई आर्थिक सञ्चय हुनेछ। बुध र बिहिबार होला होला भएर नहुने काममा सफलताको लागि ग्रह उपचार अपनाउनु उचित हुनेछ। पुरुषार्थ गर्ने आँट आउनेछ। केही हदसम्म काम कार्यमा पौरुख गर्न सकिनेछ। शुक्र र शनिबार भने काम कार्यमा अवरोधको सामना गर्न पर्ने सम्भावना छ। विवादको पनि सम्भावना रहेकोले जनव्यवहारमा संयम अपनाउनु बुद्धिमानी हुनेछ र पनि आकस्मिक लाभको सम्भावना देखिएको छ। मातृशक्तिको आशीर्वाद लिनु अनिष्ट निवारणको लागि सहायक हुनेछ। यो साता तपाईले महाकाल शनि एवं महावीर हनुमान र भैरव देवको साथमा मा बगलामुखी र इन्द्रायणीको स्तुति आराधना गर्नु र कन्याकुमारीलाई सेतो चिज दान दिने गर्नाले अशुभ फललाई कमी ल्याई शुभ फललाई बढाउन सकिनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता सूर्य र बुध ग्रह आठौं स्थानमा, केतु सातौंबाट छैटौंमा, मंगल दशौं, बृहस्पति पाँचौं, शुक्र र शनि छैटौं स्थानमा रहेका छन्। राहु ग्रह राशि अर्थात् लग्नबाट 12औं स्थानमा जाँदै गरेको अवस्था छ। चन्द्रमाले 12औं देखि तेस्रो स्थानसम्मको यात्रा गर्नेछन्। यस्तो अवस्थामा रहेको ग्रह गोचरको फल तपाईको लागि सुरुमा जमर्को ठुलै हुने, आश्वासन पनि राम्रै मिल्ने, तर काममा पूर्ण सफलता प्राप्त हुन अलि गाह्रो पर्ने देखिएको छ। ग्रह उपचारको उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। तथापि मान सम्मान प्राप्त हुनेछ, यशकीर्ति बन्नेछ, मानसिक शान्ति मिल्नेछ। सामाजिक एवं जनसेवा तथा परोपकारादि कार्यमा सरिक हुन पाइनेछ। बिहिबारबाट भने पेसागत कार्यक्षेत्रमा सफलता हात पार्न सकिनेछ। शारीरिक पराक्रम एवं स्फूर्ति बन्नेछ। काम कार्यमा मन लाग्ने र रोकिएका कामहरू फत्ते गर्न सकिनेछ। खेलकुद जन्य प्रतिस्पर्धामा सफलता मिल्नेछ। व्यावसायिक उन्नति हुन गई श्री लक्ष्मीको कृपा मिल्नेछ। तपाईलाई यो साता भगवान सूर्यनारायणको साथमा मा इन्द्रायणी एवं मा बगलामुखीको श्रद्धा भक्ति एवं उपासना गर्नु शुभ फल वृद्धिकर हुनेछ। सिंह राशि। सिंह राशिको लागि यो सातामा सूर्य र बुध ग्रह सातौं स्थानमा रहेका छन्। केतु छैटौंबाट पाँचौंमा, मंगल नवौंमा, गुरु बृहस्पति चौथो, शुक्र र शनि पाँचौं स्थानमा रहेका छन्। राहु 12औंबाट 11औं स्थानमा आउँदैछ।
चन्द्रमाले एकादशदेखि दोस्रो स्थानसम्मको यात्रा गर्नेछन्। यो ग्रह परिस्थितिमा रहेको साताले तपाईलाई सुरुमा आय आम्दानीसँगै आकस्मिक रूपमा पारिवारिक आवश्यकता थपिने देखिएको छ भने खर्चको मात्रा बढ्नेछ। काम कार्यमा पनि अवरोधको वातावरण सिर्जना हुन सक्नेछ। शत्रु बन्ने सम्भावना छ। तसर्थ धैर्यतापूर्वक संयम अपनाउनु बुद्धिमानी हुनेछ। माल सामान चोरी हुने तथा हराउने सम्भावना पनि देखिन्छ, ख्याल पुर्याउनुहोला। बुधबारबाट अनुकूलता थपिनेछ। मानसिक एवं शारीरिक उमङ्ग बन्नेछ। व्यावसायिक कर्माभ्यासले सुख समृद्धि एवं शान्ति मिल्नेछ, तर बढी इच्छाको काममा भने अवरोध सिर्जना हुने सम्भावना छ। व्यवसाय आदिबाट आर्थिक लाभ गर्न सकिनेछ। क्रमशः हप्ताको अन्त्यतिर मान सम्मान प्राप्ति हुनेछ। कुटुम्बिक सम्बन्ध तथा कुल परिवारमा सदस्य बढ्ने गोचर छ। बैंक ब्यालेन्स बढ्नेछ। बोली वचनले मान्छेलाई आकर्षण गर्न सकिनेछ। गायन तथा प्रवचनकर्मीको लागि समय उपयुक्त रहेको देखिएको छ। यो साता तपाईले महावीर हनुमानको स्तुति आराधना उपासना गर्नु शुभकर हुने देखिन्छ। कन्या राशि। यो साता कन्या राशि हुनेहरूको सूर्य र बुध छैटौँ, केतु पाँचौँबाट चौथौमा, मङ्गल आठौँ, गुरु बृहस्पति तेस्रो, शुक्र र शनि चौथो स्थानमा रहेका छन्। राहु 11औँबाट दशौँमा जाँदैछ। चन्द्रमाले दशौँदेखि लग्न अथवा राशि स्थानसम्मको यात्रा तय गर्नेछ। यो स्थितिमा रहेको गोचर ग्रहले कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता सम्भावना रहेर पनि केही केही कुरामा सावधानी अपनाउनु पर्ने देखिन्छ। सुरुमा व्यावसायिक प्रगति हुने र काम कार्यमा सहज वातावरण सिर्जना हुनेछ, तर विशेष महत्त्व दिइएको काममा भने अलि बाधा अडचन आउन सक्ने देखिन्छ। पाउने आश्वासन पाएको धन नआउँदा खिन्न हुन पर्न सक्नेछ। बुध र बिहिबार भने खर्चको मात्रा बढ्ने, काम कार्यमा दिक्कत हुने तथा सङ्घर्ष पर्नेछ। धैर्यता एवं व्यवहारिकताको निकै आवश्यकता देखिन्छ। यात्रा हुने पनि सम्भावना छ। शुक्र र शनिबार स्थितिमा सुधार आउनेछ र मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बढ्नेछ। विशेष जमर्को गरिएको कामलाई अघि बढाउन सकिनेछ। यो साता तपाईले होला होला भएर मुखमा पुगेर अड्केका काममा सफलता पाउन भगवान गुरु गणपति र महावीर हनुमानको स्तुति भक्ति उपासना गर्नु उचित हुनेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य, डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशिको लागि यो साता सूर्य र बुध ग्रह पाँचौं स्थानमा, केतु चौथो स्थानबाट तेस्रो स्थानमा, मंगल सातौं, गुरु बृहस्पति दोस्रो, शुक्र र शनि तेस्रो स्थानमा रहेका छन् र राहु दशौंबाट नवम स्थानमा जाँदैछ। चन्द्रमाले नवमदेखि 12औं स्थानसम्मको यात्रा गर्नेछ। यो स्थितिमा रहेको ग्रह गोचरले तुला राशि हुनेहरूको लागि साता अधिकांश पक्षमा सुधार एवं सफलप्रद रहनेछ। व्यावसायिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। उच्च तहसँगको सम्पर्क जोडिने र केही काममा सफलता मिल्नेछ। राजनीति, समाजसेवा तथा नोकरीमा आफ्नो योग्यता अनुसारको जिम्मेवारी तथा पदलाभ गर्ने अवसर मिल्नेछ। उद्योग धन्दा आदिको योजना बन्नेछ। शुक्र र शनिबार घरायसी तथा पारिवारिक सरसामान जोडिने, यात्रा हुन सक्ने जस्ता कार्यमा केही खर्च हुन जानेछ र पनि मान्य जनको कृपा तथा आशीर्वाद मिल्ने र आकस्मिक उपलब्धि हात पर्नेछ। यो साता तपाईले भगवान श्री गुरु गणपतिको आराधना गर्नु थप शुभ पर्द हुनेछ। यो साता वृश्चिक राशि हुनेहरूको सूर्य र बुध ग्रह चौथो स्थानमा, केतु तेस्रोबाट दोस्रो स्थानमा, मंगल छैटौं, गुरु बृहस्पति लग्न अथवा राशि स्थानमा, शुक्र र शनि दोस्रो स्थानमा रहेका छन्। राहु नवमबाट अष्टममा आउँदै गरेको छ। चन्द्रमाले आठौंदेखि एकादश स्थानसम्मको यात्रा गर्दैछन्। यो स्थितिमा रहेको ग्रह गोचरले वृश्चिक राशि हुनेहरूको लागि साता धेरै पक्षमा अनुकूल देखिएको छ। व्यावसायिक क्षेत्रमा सुधार आई लाभांश बन्नेछ। विशिष्टतम व्यक्तित्वहरूसँगको दर्शन भेट मिल्दा महत्वाकांक्षा पनि बढेर आउनेछ, तर बढी इच्छाएको काममा भने अवरोध सिर्जना हुने देखिन्छ। राजनीति तथा समाजसेवा एवं जागिर आदिमा उपलब्धि नभए हाले पनि आश्वासन मिल्नेछ। अपेक्षित सफलताको लागि ग्रह उपचारको उपाय अपनाउनु बुद्धिमानी हुनेछ। शुक्र र शनिबार व्यावसायिक क्षेत्रबाट राम्रो धनार्जन गर्न सकिनेछ, साथ सहयोग पनि जुट्नेछ। यो साता तपाईले भगवान सूर्यनारायण र महावीर हनुमानको आराधना उपासना गर्नाले ग्रहको बाधा अडचनलाई हटाउन मद्दत मिल्नेछ। धनु राशि। यो साता धनु राशि हुनेहरूको सूर्य र बुध ग्रह तेस्रो स्थानमा, केतु दोस्रोबाट राशि अर्थात् लग्न स्थानमा, मङ्गल पाँचौं, गुरु बृहस्पति बाह्रौं, शुक्र र शनि राशि अथवा लग्न भावमा रहेका छन्। राहु आठौंबाट सातौंमा आउँदैछ। चन्द्रमाले सातौंदेखि दशौं स्थानसम्मको यात्रा गर्दैछ। यस्तो स्थितिमा रहेको ग्रह गोचरले साता सुरुमा कष्टकर भए पनि क्रमशः अनुकूल हुने देखिएको छ। स्वास्थ्यमा मन्दता आउन सक्ने तथा दीर्घ रोगीलाई बढी कष्ट हुने सम्भावना छ। सुरुका दिनको हकमा सावधानी अपनाई इष्टदेवको भक्ति बढाउनु हितप्रद हुनेछ। मङ्गलबारबाट क्रमशः स्थितिमा सुधार आउनेछ। काम कार्यमा सफलता मिल्नेछ। धार्मिक एवं सामाजिक कार्य सम्पादन गर्न सकिनेछ। साताको अन्त्यतिर राजनीति एवं जागिर आदि क्षेत्रमा अनुकूलता सिर्जना हुन जानेछ। ग्रह गोचरको सपोर्ट बुझेर काम फत्ते गरिहाल्नु बुद्धिमानी हुनेछ। विशिष्ट व्यक्तित्व तथा निकायसँग सम्पर्क स्थापित हुनेछ। यो साता तपाईले शनि महाकाल एवं गुरु गणपति र मा बगलामुखीको स्तुति उपासना गर्नाले ग्रहको दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि यो साता सूर्य र बुध दोस्रो स्थानमा, केतु लग्न अथवा राशि भावबाट 12औं स्थानमा, मंगल चौथो स्थानमा, गुरु बृहस्पति 11औं, शुक्र र शनि 12औं स्थानमा रहेका छन्। यसैगरी राहु सातौंबाट छैटौं स्थानमा आउँदैछ। मंगल चन्द्रमाले छैटौंदेखि नवौं स्थानसम्मको यात्रा गर्नेछन्। यस्तो स्थितिमा रहेको ग्रह गोचरले मकर राशि हुनेहरूको लागि साताको सुरुवातसँगै जोस जाँगर एवं फुर्ती फार्ती बढेर आउनेछ। काम कार्यमा सफलता मिल्नेछ। केही वैचारिक मतभेदको बावजुद दाम्पत्य तथा प्रेम सम्बन्ध सुधार आउने र जीवनसाथीबाट सुख एवं साथ मिल्नेछ। यद्यपि ठुलो ठानिएको काममा अवरोध आउन सक्ने सम्भावना देखिएको छ, तथापि दैनिकी व्यवसायमा प्रगति हुन गई केही लाभ हात पार्न सकिनेछ। भ्रमण हुनेछ। मङ्गलदेखि बिहिबारसम्म भने स्वास्थ्यमा समस्या आउन सक्नेछ। काम कार्यमा पनि विभिन्न बाधा व्यवधानको सामना गर्न नपर्ला भन्न सकिन्न र पनि आकस्मिक लाभ पनि हुनेछ। शुक्र र शनिबार भाग्य वृद्धि हुनेछ। धार्मिक कार्यमा सफलता एवं व्यावसायिक उन्नति हुन गई लाभको साथमा सन्तुष्टि मिल्नेछ। यो साता तपाईले भगवान सूर्यनारायण एवं पवनपुत्र हनुमान र भैरव देव साथै गुरु गणपतिको श्रद्धा भक्ति एवं स्तुति गर्नु शुभप्रद हुने देखिन्छ। कुम्भ राशि। यो साता कुम्भ राशि हुनेहरूको सूर्य र बुध लग्न अथवा राशि भावमा, केतु 12औंबाट एकादशमा, मंगल तेस्रो, गुरु बृहस्पति दशौं, शुक्र र शनि 11औं स्थानमा रहेका छन्। राहु छैटौंबाट पाँचौंमा आउँदैछन्। चन्द्रमाले पाँचौंदेखि आठौं स्थानसम्मको यात्रा गर्नेछन्। यो स्थितिमा रहेको ग्रह गोचरले कुम्भ राशि हुनेहरूको लागि धेरै पक्षमा उपलब्धिमूलक रहने देखाइरहेको छ। दैनिक व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई राम्रो लाभ एवं उपलब्धि प्राप्त हुनेछ। खेलकुद आदि प्रतिस्पर्धा आदिमा सफलता मिल्नेछ। शारीरिक आरोग्यता एवं कान्तिमा वृद्धि हुनेछ। विपक्षीलाई झुकाउन सकिनेछ। शत्रुमाथि विजय भइनेछ। क्रमशः दाम्पत्य तथा प्रेम सम्बन्धमा सुदृढपन आउनेछ। मनोरञ्जनात्मक वातावरण बन्नेछ। मनोरञ्जनात्मक यात्रामा पनि सरिक हुन पाइनेछ। साताको अन्त्यतिर स्वास्थ्यमा समस्या पर्न सक्ने र दीर्घ रोगीलाई अलि बढी ख्याल गर्न पर्ने गोचर देखिएको छ। काम कार्यमा पनि कठिनाई तथा सङ्घर्षको सामना गर्न पर्ने र खर्च बढ्न सक्नेछ। भगवान सूर्य नारायणको श्रद्धा भक्ति एवं गुरुजनको आशीर्वाद लिने गर्नाले तपाईलाई सफलता बढाउन मद्दत गर्नेछ। मीन राशि। यो साता मीन राशि हुनेहरूको सूर्य र बुध 12औं स्थानमा रहेका छन्। केतु 11औंबाट 10औं स्थानमा जाँदैछ। मङ्गल दोस्रो, गुरु बृहस्पति नवम, शुक्र र शनि 10औं स्थानमा रहेका छन्। साथै राहु पाँचौंबाट चौथो स्थानमा जाँदैछ। चन्द्रमाले चौथोदेखि छैटौं स्थानसम्मको यात्रा गर्नेछ। यो स्थितिमा रहेको गोचर ग्रहले साता मध्यम खालको रहेको देखिएको छ। मीन राशिको लागि सुरुमा समयको सदुपयोग गर्नाले बुद्धि विकास भई ज्ञानात्मक सफलता हासिल गर्न सकिनेछ। विद्या बुद्धि बढ्ने र लेखन तथा अध्ययनमा सफलता मिल्नेछ। भलै बढी पूर्ति फार्तीको खासै अर्थ नरहन पनि सक्नेछ, तथापि शरीरमा आरोग्य लाभ हुने र कान्तिमा वृद्धि हुनेछ। जोस जाँगर र प्रख्याति बन्नेछ। शुक्र र शनिबार सामान्यतया रङ्गरास बन्नेछ। कसै कसैलाई जोसमा होस नपुग्दा पछि पछुतो हुनेछ, ख्याल पुर्याउनुहोला।
यात्रामा अवरोध वा कष्टको सम्भावना छ। व्यापार व्यवसाय आदि पेसा कर्मबाट आंशिक लाभ गर्न सकिनेछ। यो साता मीन राशिले भगवान महावीर, हनुमान, गुरु गणपति र भैरव देवको साथमा भगवान सूर्य नारायणको सेवा, आराधना, स्तुति, उपासना गर्नु शुभदायक हुने देखिन्छ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
त दर्शक महानुभाव, यो रह्यो यो साताको साप्ताहिक राशिफल। राशिफल हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ त्यसको प्रतिक्रिया अथवा सल्लाह सुझाव दिन भने नबिर्सनुहोला। साथै राशिफल हेर्दा जसको जन्मकालमा सम्बन्धित ग्रह अनुकूल रहेको छ उनीहरूलाई राशिफलमा बताइएको शुभ फल बढी मिल्ने र जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुनेहरूलाई राशिफलमा बताइएको अशुभ फल बढी मिल्ने हुन्छ। यसै गरी जन्मकालमा शुभ सम्बन्धित ग्रह शुभ रहेकाहरूलाई अशुभ फल कम मिल्न जाने पनि हुनेछ। यो यसरी बुझिदिनु होला। र साथै विदेशमा रहनुभएका महानुभावहरूले नेपालसँग हुने समयान्तर बमोजिम पश्चिम नेपालदेखि पश्चिममा हुनेहरूलाई त्यति समय अगाडिदेखि र पूर्वमा हुने व्यक्तिहरूलाई त्यति समय पछाडिसम्म सम्बन्धित फल मिल्नेछ अथवा सम्बन्धित फल लाग्नेछ, यसरी बुझिदिनु होला। पूर्वमा हुनेलाई पछि र पश्चिममा हुनेलाई अघि, यो बुझ्नुहोला। त दर्शक महानुभाव, यो लाइफलाइन मिडियाले अपलोड गर्ने अथवा चाहिँ प्रस्तुत गर्ने विभिन्न जानकारीमूलक चाहिँ सामग्रीहरू समयमै हेर्नको लागि अथवा अपलोड भएका चाहिँ जानकारीहरू अग्रिम रूपमा यहाँहरूले त्यसको सूचना पाउनको लागि यो लाइफलाइन मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्न र साथमै रहेको घन्टी अथवा बेललाई दबाउन नबिर्सनुहोला। त्यो गरियो भनेदेखि अपलोड भएका सामग्रीहरू यहाँहरूको आफ्नो इमेलमा अथवा आफ्नो लिङ्कमा गएर सूचनाको रूपमा बस्नेछन् र ताकि यहाँहरूले अन गर्ने बित्तिकै त्यो जानकारी प्राप्त गर्न सक्नुहोस्। त दर्शक महानुभाव, अर्को साता पनि मैले साप्ताहिक राशिफल लिएर पुनः यो लाइफलाइन मिडिया मार्फत उपस्थित हुनेछु। साथै वार्षिक 2076 सालको वार्षिक राशिफल पनि मैले प्रस्तुत गर्दैछु। त्यो राशिफल, वर्षको राशिफल पनि कस्तो हुनेछ भन्ने विषयमा यहाँहरूले लाइफलाइन मिडियाको प्रस्तुति सर्च गरेर हेर्न सक्नुहुनेछ। आजको साप्ताहिक राशिफलको प्रस्तुतिबाट म यहाँहरूसँग बिदा चाहन्छु। यो साता यहाँहरूको लागि सुखमय भएर, सुखदमय भएर, सफलमय भएर, मङ्गलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। मनमा र तनमा जोस जागर भरिपूर भएर आइरहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्ति, ओम शान्तिः।